Hello, good morning friends. र आज चाहिँ हामी मङ्गरजुङ आएको छौँ है। र यहाँ मेरो छेउमा जो जो हुनुहुन्छ र आज चाहिँ हामी खोला जाँदैछौँ। र जो जो गयो ल। र आज हामी चाहिँ विशेष खोला जाँदैछौँ, स्विमिङ पुल। र स्विमिङ पुलमा चाहिँ अब हामी फ्यामिली चाहिँ अब इन्जोय गर्नु जाँदैछौँ। र इन्जोय गर्नुको लागि चाहिँ अब हाम्रो फ्यामिलीबाट जाँदैछौँ है। आउनुहोस्, अब हामी तपाईँलाई खोलाको कुन चाहिँ स्विमिङ पुलमा चाहिँ हामी जान्छौँ है, त्यो चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ। र तपाईँहरूले भिडियोलाई हेर्दै गर्नुहोला। हाई बन्धु, हाई सत्य, नाना। यहाँनिर चाहिँ अब प्लानिङ हुँदैछ कि नाना म जाउँ एकदम खोलामा चाहिँ डल्ले खोर्सानी बेच्ने भनेर भन्नुहुँदैछ है। हाई। हाई सेपा, हाई सुनिमा। ज्यू बडी। मलाई चाहिँ यहाँनिर स्कुटीले तानेन है, ज्यादा जग्गा अलिक अप छ नि त, त्यो भएर तानेन। म चाहिँ अलिकति हिँड्नु परिराखेको छ।
यहाँ पर्छ नि।
यहाँ पर्छ नि। ल अब चाहिँ हाम्रो साथीहरू अगाडि लागिसक्नु भएको छ, अब हामी पनि जान्छौँ है। ल जाउँ। र अहिले चाहिँ हामी ठिक मङ्गरजुङको सङ्खमन गाउँको मध्य भागमा छौँ। र अहिले हामी चाहिँ स्टे कोकोमेन्दो होमस्टे आइपुगेका छौँ। र यसरी हामी जाँदैछौँ। हाम्रो साथीहरू अगाडि हुनुहुन्छ। र एकदम यहाँको भ्यूहरू चाहिँ एकदम राम्रो छ, जग्गा लोकेसन राम्रो छ। यहाँ चाहिँ सुरक्षाको निम्ति एकदमै ज्यादा स्पिड ब्रेकर लगाइएको छ है। र यहाँ चाहिँ अब हामी बिस्तारै हिँड्नुपर्ने हुन्छ, केही गर्दैन।
पप्पी, पप्पीले हामीलाई सतर्क भएर हिँड भन्दैछ। पप्पी केही गर्दैन, जाउँ जाउँ। म र यहाँनिर यस्तो सुन्दर सुन्दर होमस्टेहरू छ है, र तपाईँहरूले यहाँनिरको भिजिट पनि गर्नु सक्नुहुनेछ। एकदम राम्रो होमस्टेहरू पाउनुहुन्छ तपाईँहरूले यहाँनिर। यहाँ अझै पनि तपाईँहरूले होमस्टे नै पाउनुहुन्छ यहाँनिर सम्पूर्ण एरियामा। र यहाँनिर सतपाल मन्दिर पनि रहेको छ, सत्सङ्ग मन्दिर। र यहाँनिर Mangarjung Orange Villa High School। अब चाहिँ हामी लगभग लगभग तामाकोसी पुग्न लागेका छौँ। कता हो? र अब चाहिँ हामी यहाँ रिभर भ्याली होमस्टेमा आइसकेका छौँ। र अहिले चाहिँ हामी रिभर भ्याली होमस्टेमा छौँ। हुन्छ, र यहाँनिर चाहिँ धेरै भिड बुक रहेछ है स्विमिङमा चाहिँ। अनि त्यही भएर चाहिँ अब हामी एकपल्ट चाहिँ यहाँ भिजिट गर्नेछौँ। त्यस आफ्टर चाहिँ हामी लोकेसन हाम्रो लागि प्लेस अलिक खाली हुने मौका छ भनेदेखि चाहिँ हामी यहाँ इन्जोय गर्नेछौँ। होइन, राम्रै छ, भिड रहेछ नि हौ, एकदम टाइट भिडमा रहनुहुन्छ है, एकदम धेरै मात्रामा हुनुहुँदो रहेछ। सो हामी केही क्षणको लागि चाहिँ अब हामी वेट गर्नुपर्ने अवस्था। एकदम यहाँको नजारा चाहिँ एकदम राम्रो छ। र हाम्रो टिकट पेमेन्ट भइसक्यो है।
पेमेन्ट भइसक्यो र अब हामीलाई चाहिँ अब त्यही दुईजनाको लागि चाहिँ एउटा टिकट फ्री छ कन्सेसन। अब हामी यहाँ स्विमिङ इन्जोय गर्नेछौँ। नानी, तिमी खेल्छ होइन? नानी, तिमी खेल्छ होइन? पेमा। दिपञ्जल। हो। हाम्रो नाना ज्यादा खेल्नु हुँदैछ, ज्यादा भिज्यो, ज्यादा भिज्यो, कपाल भिज्यो, कपाल भिज्छ है नानाको, कपाल भिज्छ। र अब चाहिँ हाम्रो समय पनि धेरै बित्यो है, लगभग 4:15 हुन लागेछ र अब हामी चाहिँ घरतर्फ गइरहेको छौँ।
अब चाहिँ हामी साँच्ची नै यहाँदेखि मुभ गरिरहेका छौँ र हाम्रो साथीहरू चाहिँ अगाडि लागिसक्नु भएको छ। र एकदम जाउँ भाइ, जाउँ। ल म यहाँ बाहिर उयो गर्छु, भिडियो गर्दैछु। यहाँ हिँड्दैन, जाउँ। अब चाहिँ हामी यहाँदेखि निस्किँदैछौँ है। जाउँ, गाडी बोलायो। ल अब हामी यहाँदेखि निस्किँदैछौँ है। अब हामी खोलातर्फ गइरहेका छौँ। राङमाङ ताबाकोसी। यहाँको स्विमिङ पुल चाहिँ एकदम सुक्खा भइरहेको रहेछ है।
घुम्दै।
अहिले चाहिँ हामी यहाँ ताबाकोसीको स्थलमा बसेको छौँ है, पर्यटक स्थलमा। र एकदम राम्रो छ यहाँको भ्युजहरू चाहिँ।
यहाँको नजाराहरू चाहिँ यस्तो दामी छ, उहाँ हेर्नुहोस्।
सबैजना चाहिँ यसरी रिटर्न आउनुहुँदैछ।
गाडी।
हल्का रोक्नुपर्छ हो। अलिकति काटेर चाहिँ यस्तो घुमाऊ। छोड्यो, ब्रेक छोड्यो। त्यो कुदाउनु चाप हुँदैन नि हो। यहाँ अलिक ओह्रालो छ, त्यहाँदेखि हल्का फेरि ब्रेक लगाउनु। चाप हुन्छ, एक्सिलेटर चाप हुँदैन नि, बुर्र बुर्र हुँदैन नि हो। एक्सिलेटर ब्रेक मेन लगाउनु, यो मेन हो। अगाडिको हल्का।
र अब चाहिँ हामी आजको टुरलाई फिनिस गरेर घर आइपुगेको छौँ है। घरको नजिक आइसकिसकेको छौँ र हाम्रो साथीहरू पछाडि आउनुहुँदैछ। र अब हाम्रो साथीहरू पनि आइसकिसक्नु भएको छ है।